चेतनाको विश्वब्यापी खेल, मानव जीवनको घोषणापत्र, The Manifesto of Human Life, युबराज तिमिल्सिना। समर्पण। वैचारिक द्वन्द्वको धरातलबाट उत्पन्न मानव सेवा, शान्ति, धर्म र अधिकारको खेलमा भाग लिएका र लिनको लागि लालायित व्यक्तिहरूप्रति समर्पित। पुस्तक भन्दछ। विभिन्न विषय र क्षेत्रसँग सम्बन्धित नयाँ खोज र आविष्कारको परिणामस्वरूप पुस्तकहरूको प्रकाशनमा तीव्रता आइरहेको बेला यो पुस्तकले मानव जीवनमा घटेका, घटिरहेका र घट्न सक्ने घटनाक्रमहरूको बारेमा प्रकाश पार्ने जमर्को गरेको छ। घोषणापत्रलाई साधारणतया निर्वाचन हुनुभन्दा अगाडि कुनै नेता वा समूह, विशेषतः राजनैतिक पार्टीद्वारा कुनै पूर्व निर्धारित लक्ष्य प्राप्तिको लागि बनाइएको नीति नियम र सिद्धान्तहरूको संक्षिप्त विवरण भनेर मानिन्छ। तर यहाँ घोषणापत्र भन्नाले कुनै नेता, समूह वा पार्टी विशेषलाई नऔल्याएर स्वयं समग्र मानव जीवनले नै वकालत गरेको, गरिरहेको र गरिरहने समस्याहरूको समाधान केवल जीवनको निष्पक्ष स्वअध्ययन र स्वबोधको विस्फोटनबाट मात्र तय हुने कुरालाई औल्याइएको छ। विचारको घोषणापत्र राजनैतिक पार्टीहरूको हुन्छ, तर विचारको लागि जीवन नभई बरु जीवनको लागि विचार हुने भएकोले यो किताब विचारको घोषणापत्र नभई जीवनको घोषणापत्र हो। यस घोषणापत्र अन्तर्गत लेखिएका वाक्यहरूको व्यवहारिकतालाई मन्थन गर्नको लागि संवाद एउटा सशक्त माध्यम बन्न सक्ने कुरालाई पनि औल्याउन खोजिएको छ। वास्तवमा शब्द आफैमा मृत हो या सजीव हो भन्ने कुरालाई कुनै पनि व्यक्तिले त्यस शब्दले बोकेको अर्थलाई कति गहिराईसम्म गम्भीरता र सतर्कतापूर्वक लिन पुग्दछ भन्ने कुराले बोध गराउँदछ। यद्यपि शब्दको अर्थ स्वयं तथ्य बन्न नसके तापनि शब्दको अर्थले साधनको रूपमा केही कुरा सञ्चार गर्न वा औल्याउन भने अवश्य नै खोजेको हुन्छ। शब्दले बोकेको अर्थको स्वबोध भने शब्दको विसर्जन गर्नुमा मात्रै सम्भव हुन सक्ने भएकोले कुनै पनि कुराको व्यावहारिक विस्फोटन बिना जीवनको मौलिकता अभिव्यक्त हुन नसक्ने यथार्थतालाई औल्याउन खोजिएको छ। यस पुस्तकले वैचारिक उत्पादनलाई भन्दा विचार स्वयंको प्रक्रियागत कार्य प्रणालीलाई शल्यक्रिया गर्नुपर्ने गम्भीर आवश्यकतालाई महसुस गरेको कुरा औल्याउन खोजेको छ। प्रस्तुत पुस्तक सत्य छ, सत्य छैन र प्राकृत जीवन गरी तीन खण्डमा विभाजित छ। सत्य छ भन्ने खण्ड एकले आजसम्म मानिसले सत्यको अस्तित्वलाई कुनै न कुनै रूपमा स्वीकार गरी सत्य वा शान्ति प्राप्त गर्न अग्रसर भएको कुरालाई कुनै विधिको माध्यमले प्राप्त गर्न खोज्दा उत्पन्न हुन सक्ने कुरालाई अति सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ भने सत्य छैन भन्ने खण्ड दुईले खण्ड एकको विपरीत कुनै पनि सत्य, मुक्ति वा शान्ति भन्ने कुराको संसारमा अस्तित्व छैन र यदि तथाकथित कुनै सत्य, शान्ति वा प्रेम भन्ने कुरा छ भने पनि त्यसको अस्तित्व कुनै पनि वैचारिक क्षेत्रले स्पर्श गर्न नसक्ने भएकोले सम्पूर्ण विचार स्वतः आफै भस्म नभएसम्म यहाँ कसैले पनि कसैलाई कुनै कुराको आश्वासन दिनु आफैमा ठूलो घातक सिद्ध हुन जानेछ भन्ने कुरा औल्याइएको छ। त्यस्तै गरेर खण्ड 3ले औल्याउन नसकिने र नमिल्ने प्राकृत अवस्थाको अविभाज्य चेतनलाई वैचारिक साधनको माध्यमबाट औल्याउने दुस्साहस गरिएको छ, जसको लागि पाठकवर्गसँग क्षमा माग्नु अत्यन्त गम्भीर आवश्यक देखिन्छ। जीवनका अति गहन र गम्भीर कुराहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दा हुन जाने अचानक प्रसङ्ग परिवर्तनले र एउटै कुरालाई विभिन्न तरिकाले औँल्याउँदा शब्द फरक भए पनि एउटै अर्थ दिन पुग्ने हुनाले यस पुस्तकबाट कसैले पनि धार्मिक ग्रन्थ तथा उपन्यास पढेर र फिल्म हेरेर प्राप्त हुने जस्तो गुलियो रस कुनै पनि हालतमा प्राप्त हुन नसक्ने कुरालाई यहाँ स्पष्ट पार्नुपर्ने आवश्यकता देखिन्छ। प्रस्तुत पुस्तकभित्र लेखिएका कुराहरूलाई लेखकको धरातलबाट नहेरी जीवन उन्मुख धरातलबाट हेरेर आउने कुनै पनि सुझावलाई सहर्ष स्वागत गर्दछ र गरिरहने गतिशीलता व्यक्त गर्दछ। यस पुस्तकले निश्चय पनि भाषागत शुद्धि सम्बन्धी समस्याबाट वञ्चित नरहेको अनुभूतिलाई आत्मसात गर्दै सो सम्बन्धमा आउने कुनै पनि सुझाव तथा सल्लाहलाई विनम्रतापूर्वक स्वागत गर्ने कुरा पनि यहाँ राख्न चाहन्छ। यहाँ विशेषतः जीवनसँग सम्बन्धित कुराहरू स्वयं आफैले आफैद्वारा स्वबोध गर्न सकिने भएकोले वास्तवमा यहाँ लेखिएका कुराहरू लेखक स्वयंको मात्र एकलौटी अर्थात् पेवा कदापि बन्न सक्दैन। वास्तवमा सत्य कसैको पेवा होइन। प्रस्तुत पुस्तकले कुनै पनि व्यक्तिको आधिकारिकताको माग गर्नुपर्ने आवश्यकता देख्दैन। सत्य, शान्ति वा मुक्तिलाई कसैले पनि आधिकारिकताको माग गरी कैद गर्नु भनेको कहिले पनि उपचार गर्न नसकिने मानसिक रोगको सूत्रपात गर्नु गराउनु हो। यहाँ सही र गलतको व्याख्या लोकप्रियताको आधारमा गर्नु हुँदैन भन्दै डर, बन्दुक वा स्वर्ग प्राप्तिका साधनहरूले मानिसको मस्तिष्कमा प्रभाव जमाई आफ्नो बहुलट्ठीपनलाई सही प्रमाणित गर्न व्यावसायिकताको खास्टो ओढेका कुनै पनि धर्म, पार्टी र स्कुल पछाडि नपरेको कुरा हाम्रो सामु छर्लङ्ग भइराखेको कुरालाई बिना पूर्वाग्रह देखाउन खोजिएको छ। अविभेद धार्मिक सत्यताले प्रकृतिलाई प्रकृतिभित्रै र प्रकृतिद्वारा नै परिवर्तन हुँदै जाने अन्तिम यथार्थको रूपमा वैज्ञानिक विश्लेषण गर्दछ। प्रत्येक प्रक्रियाहरूको प्राकृतिक सम्पादन गर्नुमा नै मानव स्वयंको धार्मिक स्वबोधको प्रक्रिया अन्तर्निहित रहने कुरालाई स्पष्टसँग औल्याउन खोजिएको छ। मौलिकताको प्रस्तुति केवल वर्तमानमा मात्र सम्भव हुन सक्ने भएकोले सम्पूर्ण विधि र विगत ज्ञानको विस्फोटन अपरिहार्य हुन आउँदछ। वर्तमान भौतिक तथा प्राविधिक प्रगति र विकास विचारको कार्यगत मूल्यको परिणाम हो, तर अति सूक्ष्म रूपमा सिर्जना गर्न पुगेको मानसिक समस्याहरूको समाधान भने विचारबाट असम्भव हुने कुरालाई वैज्ञानिक तरिकाले औल्याउन खोजिएको छ। वर्तमान समयको विभाजित व्यावसायिक र जागिरोन्मुख शिक्षा प्रणालीले शिक्षकले प्रदान गर्ने शिक्षा शिक्षकबाट कुनै पनि हालतमा विभाजन हुन नसक्ने यथार्थतालाई बेवास्ता गर्दै किताबोन्मुख घोकन्ते एकोहोरो गुरुदेवो भवको शैक्षिक परम्परालाई कायम राख्न खोजेको कुरामाथि तीव्र प्रहार गरिएको छ। वास्तवमा यो पुस्तक सजीव हेराइ र श्रवणको लागि बाधक बन्न सक्ने कुरालाई पनि गम्भीरतापूर्वक औल्याउन खोजिएको छ। प्रस्तुत पुस्तकले निस्वार्थी बन्ने भन्दा पनि स्वार्थी भएको कारणले निस्वार्थ बन्नुपर्ने धारणा विकसित गराइरहेको र उक्त धारणाले गर्दा नै तथ्यको धरातललाई उपेक्षा गराइरहेको कुरालाई संवादको माध्यमद्वारा समाधान गर्न सकिने र सम्पूर्ण मानवजातिले अस्तित्वको सजीव सम्बन्धको स्वबोध वर्तमान समयमा स्वयं आफूले आफ्नो व्यावहारिक धरातलमा गर्नुपर्ने घोषणा गरेको छ। अन्यथा विश्व तथाकथित शान्ति र सेवाको नाउँमा विध्वंसको मार्गतिर अग्रसर भइरहेको छ र भविष्यमा भइरहने कुरा निश्चित छ। युबराज तिमिल्सिना, 2065 मक्सिर।